भागरथी हत्याकाण्ड युट्युबरलाई निषेध गरिनुपर्ने आवाज उठिरहँदा रवि लामिछाने पुगे बैतडी। बैतडीकी किशोरीको हत्यामा 2 दर्जनभन्दा बढी व्यक्ति अनुसन्धानको दायरामा, शङ्का कतातिर? दर्शकबिन, यस विषयमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीको हात हातमा पुग्न सफल हुनेछ। पछिल्लो समय नेपाल प्रहरीले बैतडीकी किशोरी भागरथी भट्टको हत्या प्रकरणलाई सावधानीपूर्वक अनुसन्धान गरिरहेको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या प्रकरण जस्तै देखिने यो घटनाको चौतर्फी विरोध भइरहेको छ। निर्मलाको हत्याकाण्ड जस्तै यो घटना नहोस् भन्दै राजनीतिक दलहरूले समेत माग गरिरहेका छन्। दोषीलाई कानुनी कटघरामा उभ्याउनको लागि र सुदूरपश्चिमका प्रदेश प्रहरी प्रमुख आफै घटनास्थल पुगेका छन्। चाँडै हत्यारा पत्ता लाग्ने समेत विश्वास लिइएको छ। घटनाको तोडमोड र सूचनाभन्दा बढी अफवाह फैलाउने भएकाले सो घटनाको रिपोर्टिङका लागि भने युट्युबरहरूलाई निषेध गरिनुपर्ने आवाज स्थानीय स्तरमा उठ्दै आएको छ। अनुसन्धानमा भएको प्रगतिबारे प्रेस ब्रिफिङ मार्फत जानकारी दिन अनुसन्धान अधिकारीसँग स्थानीय पत्रकारहरूले राखेका छन्। यसैबीच चर्चित सञ्चारकर्मी रवि लामिछाने बैतडीतर्फ गएका हुन्। घटनाबारे सत्य तथ्य अपडेट गर्ने भन्दै आफू बैतडीतर्फ लागेको रवि लामिछानेले फेसबुक मार्फत जानकारी दिएका छन्। सिधा कुरा जनतासँग छाडे पनि हाल उनी कुनै टिभीमा आबद्ध छैनन्। भागरथीको न्यायको निम्ति उठिरहेका आवाजहरूलाई थप बल मिल्छ कि भन्दै बैतडीतर्फ जाँदैछौँ। अबका अपडेटहरू केही समयका लागि फेसबुकबाटै, अरू केही पनि जान्दैनौँ, न्याय नपाई मान्दै मान्दैनौँ। स्वाब परीक्षणका लागि काठमाडौँ। दोगदाकेदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय किशोरी भागरथीको भजाइनल स्वाब काठमाडौँ पठाइएको छ। बलात्कारपछि हत्या गरिएको आशंका गरिएकी उनको स्वाब परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको हो। घटनाको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको आशंका गरिएकाले स्वाब परीक्षणका लागि पठाइएको प्रहरीले जानकारी दिएको छ। स्वाब परीक्षणले थप अनुसन्धानका लागि सहज हुने प्रहरी प्रवक्ता जनक धामीले जानकारी दिएका छन्। उनले भने घटनास्थलबाट प्राप्त भएका सम्पूर्ण प्रमाण सुरक्षित राखेर थप अनुसन्धानको काम भइरहेको छ। डिएनए परीक्षणका लागि भेजाइनल स्वाब लगायतका नमुना सङ्कलन गरिएका हुन्। भागरथीको भेजाइनल स्वाबमा शङ्का लागेको व्यक्तिको शुक्रकीटसँग मिलेमा दोषी ठहर हुने प्रहरीले जनाएको छ। स्वाब एक सहायक सामग्री भएकाले बलात्कार गर्ने व्यक्तिको डिएनए छुटेको भए मात्रै परीक्षणबाट थाहा हुने जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्तराज जोशीले जानकारी दिए। उनले भने शव परीक्षण रिपोर्टले कसरी मृत्यु भयो भन्ने कुरा प्रमाणित गर्छ। शवको परीक्षण कार्य जिल्ला अस्पताल शनिबार गरिए भए पनि अझै सार्वजनिक गरिएको छैन। शव परीक्षण गरिएको भए पनि रिपोर्ट तयार गर्ने काम अन्तिम चरणमा पुगेको उनको भनाइरहेको छ। उनले भने रिपोर्ट तयार गर्ने काम अन्तिम चरणमा छ, आज प्रहरीलाई बुझाउँछौँ। शव परीक्षण रिपोर्ट आएपछि धेरै कुरा थाहा हुने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शव परीक्षण भएको 3 दिनसम्म पनि आफन्तले भने शव बुझ्न मानेका छैनन्। बलात्कारपछि हत्या भएको र हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने भागरथीका काका शिवराज भट्टले जानकारी दिए। उनले भने वास्तविक हत्यारा पत्ता नलाग्दासम्म शव बुझ्ने कुरै हुँदैन। माघ 21 गते विद्यालय गएकी भागरथी साँझसम्म पनि घर नफर्केपछि खोज तलास गर्दै जाँदा माघ 22 गते घर नजिकैको लभलेक जङ्गलमा विवश र निवस्त्र रूपमा मृत अवस्थामा फेला परेकी थिइन्। भागरथी दोगडाकेदार गाउँपालिका 3 श्रीकोट स्थित सनातन धर्म माविमा अध्ययनरत रहेकी थिइन्। 5 दिनसम्म पनि हत्यारा पत्ता लागेन। प्रहरीले घटनालाई गम्भीर रूपमा लिएको बताए पनि घटना भएको 5 दिनसम्म पनि हत्यारा पत्ता लगाउन सकेको छैन। घटनाको सूक्ष्म अध्ययन र अनुसन्धान भइरहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिए। अनुसन्धान र अध्ययनका लागि हाम्रो माथिल्लो निकाय पनि परिचालन भएको छ। उनले भने दोषीलाई पत्ता लगाउन हाम्रो सबै शक्ति लागि परेको छ, छिट्टै पत्ता लाग्नेछ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीको टोली पनि घटनास्थल पुगेर अध्ययन गरिरहेको छ। यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डेको नेतृत्व अनुसन्धान टोली केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक पञ्चकुमार बाखोसहित प्राविधिक टिम परिचालन गरिएको छ। प्रहरीले भागरथीका आफन्तसँग सोधपुछ गर्नुका साथै शङ्कात्मक व्यक्तिमाथि निगरानी बढाएर सूक्ष्म अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यसका साथै तालिम प्राप्त कुकुरले भागरथीको हत्या भएको जङ्गल क्षेत्र पनि प्रहरीले सर्च गरेको थियो। यस क्रममा किशोरीले प्रयोग गरिरहेको मोबाइल पनि घटनास्थलमै प्राप्त भएकाले मोबाइलबाट धेरै कुरा पत्ता लाग्ने प्रहरीको दावी रहेको छ। किशोरीका आफन्त तथा स्थानीय बासिन्दाले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन गरिरहेका छन्। आइतबारदेखि नै 3 दिनका लागि शैक्षिक हडताल गरिएको सङ्घर्ष समितिका सदस्य भुवन कार्कीले जानकारी दिनुभएको छ। सङ्घर्ष समितिले पहिलो चरणमा 3 दिन शैक्षिक हडताल गर्ने, माघ 28 गते दोगडाकेदार गाउँपालिका घेराउ गर्ने र माघ 29 गते आम हडताल गर्ने घोषणा गरेको छ।
यसअघि शुक्रबार र शनिबार पनि आफन्त र स्थानीय बासिन्दाले महाकाली राजमार्ग चक्काजाम गर्नुका साथै प्रदर्शन गरेका थिए। भागरथीले न्याय पाउनुपर्ने र दोषीलाई पत्ता लगाउन मागसहित जिल्ला स्थित राजनीतिक दल पनि एक ठाउँमा उभिएका छन्। जिल्लाका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय अगाडि र्यालीसहित दोषीलाई यथाशीघ्र पक्राउको माग गर्दै नाराबाजी समेत गरिएको छ। किशोरीको हत्यामा 2 दर्जन बढी अनुसन्धानको दायरामा शङ्का कतातिर? राजधानी दैनिकले बैतडीकी किशोरी भागरथी भट्टको हत्यामा नजिकका व्यक्तिको नै संलग्नता हुन सक्ने प्रहरीको आशंका गरेको खबर छापेको छ। प्रहरीले हत्याको अनुसन्धानमा सोमबारसम्म 2 दर्जन व्यक्तिलाई सोधपुछ गर्दै अनुसन्धानको दायरामा राखेको छ। प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा चिनजानका आफन्त र स्कुलका साथीभाइ, उनीसँग फोन सम्पर्कमा केही दिन यता रहेका व्यक्ति, घटना हुँदा घटनास्थल हुँदै हिँडेका व्यक्ति, सवारी साधन र त्यस नजिक सम्पर्क भएका फोनलाई समेत अनुसन्धानको दायरामा ल्याएको जानकारी मिलेको छ। युवा विद्यार्थी नागरिक समाजले बैतडी घटनाबारे गृहमन्त्री थापालाई बुझाए ज्ञापन पत्र। गृहमन्त्री रामबहादुर थापा बादललाई युवा विद्यार्थी नागरिक समाजले बैतडी घटनाबारे भर्त्सना गर्दै ज्ञापन पत्र बुझाएको छ। 18 वर्षीय बालिका भागरथी भट्टको बलात्कारपछि हत्या गरेको विषयमा युवा विद्यार्थी नागरिक समाजले आज गृहमन्त्री थापालाई ज्ञापन पत्र बुझाएको हो। बलात्कार गरी हत्या गर्ने जस्तो क्रूर र जघन्य अपराधमा संलग्नलाई तत्काल गिरफ्तार गरी हदासम्मको सजाय कारवाही गर्न सरकारसँग युवा विद्यार्थी नागरिक समाजले माग राखेको छ। सम्झना विक र निर्मला पन्तको दोषीलाई समेत कडा कारवाही नभएको कारण उक्त घटनाले प्रश्रय पाएको भन्दै सरकारलाई गम्भीर हुन समेत आग्रह गरिएको छ। जनतालाई शान्ति सुरक्षा दिनु सरकारको पहिलो दायित्व हो भन्ने कुरा सरकारले नभुलोस् भन्दै सरकारले गम्भीर रूपमा उक्त घटनाको छानबिन गर्न युवा विद्यार्थी नागरिक समाजको माग रहेको छ। राज्यको अनुसन्धान र प्रशासनिक निकाय पूर्ण रूपले बैतडीमा केन्द्रित रहेको समेत बताइएको छ। विगतमा निर्मला पन्तको घटना चाहिँ कठिन नभएको र करिब दोषीको नजिक पुगेको भन्दै सरकारको ध्यानाकर्षणका निम्ति धन्यवाद दिँदै युवा विद्यार्थी नागरिक समाज सबैको सहयोग सरकारले अपेक्षा गरेको बताए। त दर्शक, पछिल्लो समय सामाजिक सञ्जाल निकै नै तताइरहेको बैतडी भागीरथी भट्टको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। दर्शकबिन, चाँडोभन्दा चाँडो उक्त घटनालाई सुल्झाउनका लागि आग्रह गर्दछौँ। पछिल्लो समय सामाजिक सञ्जालमा यस्ता घटनाहरू एकपछि अर्को आउने क्रममा छन्। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हौस् त, नमस्ते, जय नेपाल,